निर्वाचन विशेष, supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार, स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा। म सङ्गीता कटुवाल। कार्यक्रम निर्वाचन विशेषमा हामीले विभिन्न उम्मेद्वारहरूसँग उहाँका एजेन्डाहरू लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अब निर्वाचन आउनको लागि मात्र 7 दिन बाँकी रह्यो। फरक परिस्थितिमा हुन लागेको निर्वाचनमा 3000 बढी उम्मेद्वारहरू यतिखेर मैदानमा रहेका छन्, घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्, जसमध्ये एक हुनुहुन्छ असिमान सिंह बस्नेत। काठमाडौँ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र रूपमा उम्मेद्वार दिनुभएका बस्नेत पठाओका सञ्चालक पनि हुनुहुन्छ। हुर्कन्दो व्यवसाय छाडेर राजनीतिमा किन? बस्नेतको उम्मेदवारी र आसन्न निर्वाचनमा केन्द्रित रहेर निर्वाचन विशेषमा कुराकानी गर्दैछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
Thank you हजुर।
अब व्यवसाय छाडेरै पूर्णकालीन रूपमा राजनीतिमा लाग्नुभयो अथवा यहाँ राजनीति र व्यवसाय सँगसँगै अघि बढाउने योजनामा हुनुहुन्छ, के छ प्लान यहाँको?
म राजनीति भन्दा पनि जिम्मेवारी र सेवामूलक काम हो यो भनेर अगाडि बढिरहेको हो। यो बढ्दै गर्दाखेरि मैले कसरी काम गर्छु वा फुल टाइम जागिर खान्छु खाँदिनँ भन्दा चाहिँ मलाई खाने अब रहर चाहिँ छैन। मैले जहिले पनि 40 पुगेपछि रिटायरमेन्ट लिन्छु, यो अति गरेँ, धेरै वर्ष काम गरेँ, धेरै मेहनत गरेँ, अब अलिकति लेड ब्याक लाइफ हुन्छ होला भनेर सोचेको थिएँ। तर अहिले देशको परिस्थिति, मेरो केही वर्षदेखिको भोगाई, केही वर्षदेखिको मैले युवासँग गरेको अन्तर्क्रियाबाट निस्केको निचोडमा चाहिँ अब एउटा जिम्मेवारी लिएर युवाहरूलाई नेपालमै बस्न सक्ने वातावरण कसरी बनाउने भन्दाखेरि अब अहिलेको यो फरक परिस्थितिमा उहाँहरूलाई युवा सेन्ट्रिक र घरमा भएका गृहिणी सेन्ट्रिक पोलिसी लिएर आइदियो भने रोजगारी सृजना हुनसक्छ र विदेश जाने परिपाटी चाहिँ घट्छ भन्ने विश्वास गरेको छु। त्यसकै लागि अब एउटा लास्ट एउटा रिटायरमेन्टभन्दा अगाडिको काम चाहिँ गर्ने सोचमा छु म।
सोचमा हुनुहुन्छ भनेपछि अब तपाईँ 40 पुगिसके पछाडि चाहिँ म बिजनेस व्यवसायबाट रिटायर्ड हुन्छु भन्ने सोचमा हुनुहुन्थ्यो, त्यही अनुसार तपाईँ राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ।
हजुर, त्यो पहिलादेखि नै। हजुर,
राजनीतिमा चाहिँ कति वर्ष अब लाग्छु अर्थात् म राजनीति गर्छु भन्ने कुनै यसको लागि पनि योजना बनाउनु भएको छ?
छैन, मलाई यो एउटा मेरो एजेन्डा 20 लाख रोजगारी सृजना गर्ने, नेपालमा युवालाई सुहाउँदो, घर घरमा उद्यमी जन्माउन सक्ने सुहाउँदो एउटा कानुन निर्माण गर्न मन छ। त्यो कानुन निर्माण गरेपछि सायद मेरो धेरै मैले त्योभन्दा बढ्ता कन्ट्रिब्युट गर्न सक्छु जस्तो लाग्दैन।
अब यहाँले 20 लाख रोजगारीको जुन परिकल्पना गर्नुभएको छ नि, त्यो कसरी सम्भव छ?
हजुर,
आधार के छ त?
घर घरमा एक एकजना उद्यमी र टोल टोलमा एउटा उद्योग चाहिँ सहकार्य र सहकारी रूपबाट उद्योग स्थापना गर्न सक्यो भने घरमा बस्ने गृहिणीहरूले अचार बनाएर पनि बेच्न सक्नुहुन्छ। एउटा यङ युवाले नेपालमा चाहिँ सानो स्टार्टअप सुरु गरेर आफ्नो सिपलाई स्टार्टअपको रूप दिएर अनलाइन त्यसलाई बेचेर पनि केही आर्थिक कारोबार गर्न सक्नुहुन्छ र त्यो फस्टाउँदै जाँदा त्यसबाट रोजगारी सृजना हुँदै जान्छ। नेपालमा 40 लाख बेरोजगारमध्ये एक लाखले मात्र म आज केही सुरु गर्छु भनेर सुरु गर्नुभयो भने त्यो 1 लाखलाई 5 वर्षसम्म हामीले बचाएर राख्न सक्यौँ भने त्यसबाट 20 होइन 20भन्दा धेरै नै रोजगारी सृजना हुन्छ। तर 1 लाखै त हामीले बचाउन सक्दैनौँ। नर्मली संसारमा चाहिँ के भन्छ भने 90% फेल हुन्छ भन्छ। हामीले राम्रो नियम बनायो भने 90 होइन 70% फेल होला, बाँकीको 30%ले चाहिँ त्यो 20 लाख रोजगारी सृजना गर्न सक्छ। घर घरमा एउटा एक एकवटा उद्यमी र त्यो उद्यमीले चाहिँ आफ्नो टोलमा 5-7 जना मिलेर उद्योग स्थापना गर्यो भने यो गर्न नसकिने कुरा चाहिँ होइन।
होइन, हजुर, त्यो प्लानमा तपाईँ हुनुहुन्छ।
हजुर,
अब भइरहेकै उद्योगहरूलाई जोगाउनु एउटा मुस्किल अवस्थामा रहेका छन्, कतिपय औद्योगिक क्षेत्रहरू बन्द अवस्थामा रहेका छन्, यो कुरा पनि यहाँहरूलाई अवगत होला, यहाँलाई अवगत होला। सँगसँगै यहाँले जुन योजना बनाउनु भएको छ यसको विषयमा पनि हामी पछाडि चर्चा गर्नेछौँ। अहिले समाजका हरेक पक्षमा आबद्ध व्यक्तिहरूलाई चाहिँ राजनीतिको भूत नै सवार भएको छ जस्तो देखिन्छ अहिलेको माहौल हेर्दै गर्दाखेरि पनि।
हो हो हो, यहाँको पत्रकार ऋषि धमलाले सुद्धा लागेको छ त्यो त सबैलाई सबैलाई सबैलाई।
हजुर, मानिलिउँ कलाकारदेखि पत्रकार व्यवसायीहरू सबै आबद्ध हुनुहुन्छ।
हो हो हो, ट्रु ट्रु ट्रु।
यो सबका सब निर्वाचनमा होमिएनुको कारण अर्थात् यता इन्ट्रेस्ट बढ्नुको कारण चाहिँ के हुन सक्छ?
फ्रस्ट्रेसन सबैजनाले आफ्नो ठाउँमा अब्बल काम गरिसक्दा पनि त्यहाँ बस्नुभएका नेताहरू चाहिँ आफू परिवर्तित नहुनु, त्यो परिवर्तित नभएपछि युवाहरूले यत्रो ठुलो आन्दोलन गर्नु पर्नु र आन्दोलन गरेपछि पनि अझै हामीले परिवर्तन नदेखेपछि सबै सेक्टरका राम्रो काम गरेका मान्छेले होइन अब हामी गएर सफा गर्छौँ भन्ने लेभलमा चाहिँ पुग्नु पर्यो र पुग्नु भयो, मलाई चाहिँ त्यो लाग्छ है। तर तपाईँले चाहिँ मलाई अहिले यो जेन–जी आन्दोलनपछि राजनीतिमा चासो बढ्या हो कि भनेर सोध्नुहुन्छ भने चाहिँ मैले चाहिँ 3 वर्ष अगाडि, मलाई डेट पनि याद छ, 2022 नोभेम्बरमा म अर्को चुनावमा चाहिँ म जान्छु है भनेर मैले अगाडिको घोषणा गरेको थिएँ, किनभने त्यो बेला म यति फ्रस्ट्रेटेड भइसकेको थिएँ।
प्लान गर्नुभएको थियो, घोषणा। त्यो फ्रस्ट्रेसन चाहिँ काहीँ न कतै यहाँहरूले चाहिँ जेन–जी आन्दोलनमा पनि उतार्नुभयो भन्ने खालको हल्ला पनि रहेको छ। यो कुरा पनि अलिकति क्लियर गरौँ।
एकदमै हजुर,
पठाओका चालकहरूलाई पनि आन्दोलनमा प्रयोग गरेर तोडफोड गर्न लगाइयो भन्ने आरोप लागेको छ तपाईँलाई।
हो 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 हो।
यो आरोपमा कतिको सत्यता छ, के भन्नुहुन्छ तपाईँ?
अब त्यो आरोपको छानबिन गरेको रिपोर्ट,
त्यो तपाईँको फ्रस्ट्रेसन काहीँ न कतै यो आन्दोलनमा थियो?
त्यो मेरो फ्रस्ट्रेसन मेरो राइडरले सुन्ने र बोक्ने त हुँदैन होइन। त्यो चाहिँ अबको 10-12 दिनमा रिपोर्ट निस्किन्छ, त्यसमा दुधको दुध पानीको पानी हुन्छ एउटा भने त्यसको बिम्ब चाहिँ आज बीबीसीले निकालेको डकुमेन्ट्रीमा पनि हेर्न सकिन्छ, कहाँबाट कसले कसरी गरेको छ भनेर। मलाई फ्रस्ट्रेसन थियो सिस्टमसँग, किनभने हाम्रो सिस्टम यति खिया लागिसकेको थियो, त्यसलाई सफा गर्नुपर्छ भन्ने थियो। तर युवाहरूले त्यो आवाज उठाउँदै गर्दा मैले त्यो आवाजलाई चाहिँ नि हो तपाईँहरू उठाउनु, हामी जस्तो मिलेनियल्सहरू तपाईँको पछाडि छौँ भनेर मैले सोसियल मिडियामा चाहिँ बोलिरहेको थिएँ। कुरा रह्यो पठाओ राइडर्सलाई मोबिलाइज गर्ने। यदि पठाओ राइडर त्यो बेला मोबिलाइज गरे भए प्रहरीले उहिले हतगडी लाएर लिएर गइसक्थ्यो। एकचोटि मलाई बयानको लागि नबोला हिसाबले मेरो कहीँ पनि संलग्नता छैन भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ।
प्रष्ट हुन्छ।
हजुर,
तर पनि जेन–जी आन्दोलनमा आगजनी गर्ने, विध्वंस मचाउनेहरूलाई चाहिँ धमाधम हाजिरी जमानीमा छोडिँदैछ।
समातिरहेछ। हजुर,
यसरी छाड्नुले देशमा झनै दण्डहीनता मौलाउँदैन र भन्ने खालको प्रश्नहरू पनि खडा भइरहेको छ।
हो हो हो।
यस विषयमा तपाईँ अब होइन एउटा परिवर्तनको आवश्यकता छ, एउटा फ्रस्ट्रेसन बढिरहेको छ भन्ने हिसाबले राजनीतिमा आउँदै हुनुहुन्छ, परिवर्तन गर्नुपर्छ भनेर, यसलाई चाहिँ कसरी लिने त? कसरी लिनुभएको छ तपाईँले?
नेपालको कानुन अब्बलै छ, धेरै जस्तो ठाउँमा अब्बलै छ। नेपालको न्यायपालिका पनि राम्रै छ, अति राम्रो त होइन तर राम्रै छ। र नेपालको प्रहरीहरूले गर्ने अनुसन्धान पनि वर्ल्ड क्लास अनुसन्धान नै गर्नुहुन्छ, उहाँहरूसँग भएको रिसोर्सले गर्न सक्ने त्यति नै हो। अब कुरा आयो को कोलाई समाउने को कोलाई छोड्ने भनेर होइन। मैले त्यो आगजनी गर्नेहरूलाई छोड्नुपर्छ भने होइन, छोड्नुहुन्छ भने पनि होइन, तर गोली चलाउनेहरूलाई पनि त्यही लेभलको त्यही नजरले त्यही आँखाले हेर्नुपर्छ, त्यही हातमा त्यही हतगडी लगाउनुपर्छ, त्यति चाहिँ प्रष्ट हुनुपर्छ।
सबैलाई भनेपछि कारवाही दुवै पक्षलाई, गोली चलाउनेलाई पनि हुनुपर्छ, आगजनी गर्नेलाई, तोडफोड गर्नेलाई नै हुनुपर्छ भन्ने यहाँको माग हो।
किनभने यो बराबर बराबर हो।
सम्भव छ यो?
अब त्यो त पर्सि चुनिएर जाने नेताहरूमध्ये जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको खुट्टा कति दह्रो छ, मुठी कति बलियो छ भनेर थाहा हुन्छ।
थाहा हुन्छ। जुन अहिले प्रधानमन्त्रीको दावेदारहरू हुनुहुन्छ उहाँहरूमा भइरहेका यी विध्वंस, आगजनी लगायत यो जेन–जी आन्दोलनमा भएका जो गतिविधिहरू, जुन एउटा घुसपैठ भयो भन्ने खालका कुराहरू पनि आइरहेको छ, अनि एउटा यहाँले भने जस्तै फ्रस्ट्रेसन, त्यसलाई सामना गर्न सक्ने, परिवर्तन गर्न सक्ने व्यक्ति को देख्नुहुन्छ यहाँले जुन प्रधानमन्त्रीको लागि अहिले दावेदार हुनुहुन्छ?
मैले सोचिरहेको छु को कोले दावा गर्नुभएको छ भनेर। दावा त मलाई अहिले दिमागमा आन्सर 1 2 3 4 5 5जना 6जनाले दावा गर्नुभएको छ। 6जना दावा गर्ने मध्ये दुईवटा त नेसनल पार्टी पनि हुँदैन भन्ने कुरा मलाई थाहा छ। बाँकी रहेको 4वटा मध्ये नाम नलिउँ, उहाँहरूले भर्खर नयाँ खोल्नु भएको पार्टी हो, प्रधानमन्त्री अहिले पनि दावा गर्नुभएको छ, त्यो चाहिँ मलाई नेसनल पार्टी हुन्छ जस्तो लाग्दैन है।
जस्तै त्यो को हुनुहुन्छ उहाँहरू भनिदिनुहोस् न।
उहाँहरूको होइन, राजपा त भर्खर खुलेको पार्टी होइन नि, भर्खर खुलेको पार्टीहरू।
भनेपछि रासोपाला भन्न खोज्नुभयो? अह अह
तर पुरानो पार्टीहरूमध्ये सायद अहिले छाँटकाँट हेर्दै गर्दा यदि अङ्कगणितको खेल खेलिएन भने कि बालेन हुन्छ कि गगन थापा हुन्छ प्रधानमन्त्रीको।
अह
अब तर अङ्कगणितको खेल खेलेर त्यो म्युजिकल चेयरमा एउटा खुट्टा भाँचेर लडाएर फेरि अर्को खुट्टा ल्याएर जोडेर गऱ्यो भने त नेपालमा जे पनि सम्भव छ। नेपालमा सांसदै नभएको रिटायर भएको एउटा चिफ जस्टिस त प्रधानमन्त्री हुन्छ। नेपालमा त सिटिङ चिफ जस्टिस पनि प्राइम मिनिस्टर भए देश हो। अब त्यस्तो असम्भव कुराहरू सम्भव गर्न हामी एकदम च्याम्पियन छौँ।
च्याम्पियन छ।
तर सोझा हिसाबमा गऱ्यो भने दुईजना मध्ये एकजना चाहिँ हुन्छ।
त्यसमा पनि तपाईँले अब्बल चाहिँ कसलाई देख्नुहुन्छ? अझ यो देशलाई हाँक्न सक्ने, देशको नेतृत्व गर्न सक्ने, सबै कुरालाई मिलाएर लान सक्ने, जनतालाई सुख दुःख बुझ्ने।
आजको दिनमा युवाले रुचाएको र आशाको किरण देखेको चाहिँ बालेन हो। एकचोटि उहाँलाई टेस्ट चाहिँ गर्नुपर्छ, टेस्ट गर्नुपर्छ।
टेस्ट गर्नुपर्छ, मौका दिनुपर्छ भन्न खोज्नुभयो।
हजुर हजुर
अहिले अब यो कुरा चाहिँ 21 गते पश्चात नै थाहा हुने कुरा हो, होइन?
हजुर
मतदाताले कसलाई चुन्नुहुन्छ, मतदाताको इन्ट्रेस्ट कता छ भन्ने कुरा। यो राजनीतिमा यहाँले भने जस्तै अब एउटा फ्रस्ट्रेसन बढ्दो अवस्थामा रहेको छ, परिवर्तन चाहिएको छ, परिवर्तनको खोजीमा हामीहरू लागिरहेका छौँ, जुन चाहिँ तपाईँले पनि 40 वर्ष अगाडि नै राजनीतिमा प्रवेश गरिसक्नु भएको छ।
हजुर।
यो हुँदै गर्दाखेरि राजनीतिमा आकर्षण सबैको बढ्दो क्रममा हो, बढ्दै गएको हो त?
राजनीति शास्त्रमा राजनीति चाहिँ के भन्छ भने दुई व्यक्तिको बिचको अन्तर्क्रिया नै राजनीति हो भन्छ। सो हामी पनि राजनीति नै गरिरहेको छौँ। तपाईँले मलाई क्वेसनबाट पेल्न खोजिराख्नु भएको छ, मैले त्यो क्वेसनलाई राम्रोसँग घुमाएर एन्सर दिन खोजिरहेको छु, होइन? अब हजुर, सो त्यो हिसाबले समूह समूह बिच हुने अन्तर्क्रिया पनि राजनीति हो।
डेलिभरी। हजुर।
सबै राजनीतिबाट भिन्न भएर बस्न सक्दैन। कतिलाई चाहिँ राजनीतिलाई पेसा बनाउने र कतिले राजनीतिलाई सेवा बनाउने भन्ने कुरामा भर पर्ने हो। धेरैले पेसा बनाउनुहुन्छ, केहीले सेवा बनाउनुहुन्छ। अब यो प्रश्न चाहिँ नि तपाईँले पेसा बनाउने राजनीतिकर्मीलाई गर्नुहुन्छ कि सेवा गर्ने हेतुले राजनीतिमा छिर्छु भन्ने व्यक्तिलाई गर्नुहुन्छ, फरक एन्सर आउनेवाला छ यसको चाहिँ।
तपाईँ चाहिँ कुन हिसाबले अगाडि बढ्दै हुनुहुन्छ?
सेवा पेसा त मैले बाहिर एकदम राम्रै गरिरहेको थिएँ।
सेवा, त्यसलाई छोडेर तपाईँ सेवा गर्न लाग्नुभयो। त्यसो भएदेखि तपाईँ निर्वाचनमा जाँदै हुनुहुन्छ। अब निर्वाचन अर्थात् भनौँ मतदाताले मत खसाउनको लागि 7 दिन मात्रै बाँकी रहेको छ।
हजुर
मतदाताले चाहिँ राजनीतिलाई कसरी लिएको पाउनु भएको छ? राजनीतिको विषयमा कतिको जानकार भएको पाउनु भएको छ तपाईँले खरदैलो गर्दै गर्दाखेरि?
मैले चाहिँ एउटा यो चुनाव लगत्तै केही दिनको ब्रेकपछि एउटा नयाँ च्यानल सुरु गर्छु भनेर सोचिरहेको छु। टिभी च्यानल होइन, युट्युबमा अ सिम्प्लिफाइड भर्जन भनेर, अगाडि असिम राख्छु पछाडि प्लिफाइड भनेर।
हजुर।
यो चाहिँ किनभने हाम्रो धेरैजनालाई चुनाव कसरी हुन्छ, किन हुन्छ, चुनावपछि चुनिएर गएका मान्छेले के गर्छ भन्ने कुराको आधारभूत ज्ञान चाहिँ रहेनछ भन्ने कुरा मैले पाएको छु। एउटा नेपालको विडम्बना चाहिँ के हो भने चुनाव घोषणा हाम्रो 6 महिना अगाडि भएको, त्यो घोषणा गर्दा नै वा घोषणा गरेको 1-2 महिनामै म यो पार्टीलाई भोट हाल्छु भनेर उहाँहरूले मनसाय चाहिँ बनाइसक्नु हुँदो रहेछ। त्यो पार्टीको घोषणापत्र आउनु धेरै अगाडि, त्यो पार्टीले कुनै
अगाडिदेखिको प्रभाव।
उम्मेदवार पठाउनु धेरै अगाडि, उम्मेदवारको घोषणापत्र आउनु धेरै अगाडि नै उहाँले यो पार्टीलाई भोट हाल्छु भनेर चाहिँ मनसाय बनाइसक्ने रहेछ। त्यो गर्नुको कारण चाहिँ के भन्दा हामी चाहिँ नि फोमोमा, फियर अफ मिसिङ आउटमा बाँचिरहेको छौँ। आज जुन वेभ छ सबैजना त्यो वेभको पछि पछि दौडिन्छौँ। तर एउटा कुरा उहाँहरूले के बुझ्न जरुरी छ भने वेभ जसरी गएको छ त्यो फर्किनु पनि पर्छ। फर्किँदाखेरि उहाँहरूले त्यो वेभ राइड गर्नु सक्नुभयो त ठिकै छ, न त उहाँहरूलाई बगाउँछ। हामीले 62 63को वेभ देख्यौँ, 72 73 74को वेभ देख्यौँ र अहिले 82को वेभ देखिरहेको छौँ, होइन? यो वेभमा राइड गर्न सक्नेहरूले चाहिँ आफूलाई एकदमै लाभको पदमा लगेर राख्न सक्नुहुन्छ, बाँकी सबै बगाएर समुद्रहरूले डुबाउन लान्छ। यो राजनीतिक चेतना र राजनीतिक ज्ञानको कमी हो। सानो मैले सोच्दा सोच्दै एउटा कुरा अहिले भनिहालेँ। हाम्रो स्कुलमा क्लास मोनिटर छान्दै गर्दा चिटमा नाम लेखेर छानेको थियो नि त, त्यो सट्टा अहिलेको ब्यालेट बक्स जसरी बनाएर छाप लगाएर गर्नु लगायो भने त बच्चादेखि थाहा पाउँथ्यो नि त उहाँलाई। ब्यालेट बक्सको पेपरलाई कसरी फोल्ड गर्ने त थाहा हुन्थ्यो। त्यो ग्रासरुटदेखि गर्नुपर्ने हो।
त्यो चाहिँ स्कुल लेभलमै चाहियो भन्न खोज्नु भएको यहाँ।
र मैले असिम्प्लिफाइड भन्छ, सिम्प्लिफाइड 10 वर्षको बच्चाले बुझ्ने भाषामा नेपालको राजनीतिक घटनाक्रम चाहिँ बुझाउँदै जानुपर्ने रहेछ। किनभने भोलि आउने पुस्ताले हामीले गरे जस्तो मिस्टेक चाहिँ दोहोऱ्याइतिर नगरोस् भनेर चाहिँ मैले सोचिरहेको छु। तपाईँको प्रश्नको उत्तर चाहिँ मैले त्योबाट सायद दिएँ पनि होला।
अब यहाँले जसरी बुझ्नु भएको छ, जसरी बुझाउनु भएको छ, घर दैलो गर्दै गर्दाखेरि जुन तरिकाले यहाँले मतदाताको मनसायलाई बुझ्नु भएको छ, कहाँनिर चाहिँ कमजोरी छ होइन, अब समस्याहरू समाधान गर्छु भन्ने सँगै त्यहाँका उहाँहरूको समस्या सँगसँगै यो मतदाताको जुन एउटा मतबदरको कुराहरू पनि आउँछ, त्यसैमा अलिकति समस्या छ। अगाडि नै यो व्यक्तिलाई चाहिँ मैले भोट गर्छु भन्ने सक्ने खालको अवस्था सिर्जना भइरहेको छ भनेर भन्नुभयो। हामी अन्य कुराहरूमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ, यहाँका एजेन्डाहरू, तपाईँको क्षेत्रको समस्याहरूको बारेमा पनि केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ।
ए हस् हस्,
अहिलेलाई भने पालो भएको छ ब्रेकको। विश्रामपछि स्वागत छ दर्शकवृन्द। हामी निर्वाचन विशेषमा रहेर आज कुराकानी गरिरहेका छौँ काठमाडौँ क्षेत्र नम्बर 1 काठमाडौँका स्वतन्त्र उम्मेद्वार असीम मान सिंह बस्नेतज्यूसँग। हामी फेरि पनि कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
Thank you. हजुर,
हजुर, अब अगाडि हामीले जेन–जी आन्दोलन लगायत यहाँको राजनीति प्रवेशलाई लिएर अलिकति कुराकानी गऱ्यौँ। तपाईँलाई तपाईँका क्षेत्रका मतदाताले किन मतदान गर्ने?
बोलेको पक्का छु, पहिलादेखि जे बोलेको छु पुरा गरेको छु। मेरो बाचा गल्ली पछि फरक छैन, एउटा मात्र एजेन्डा छ, त्यो एजेन्डाको केही अंश मैले पुरा गरिसकेको छु, केही अंश हामी सबै मिलेर पुरा गर्नुपर्नेछ।
तपाईँ एउटा मात्रै एजेन्डा लिएर निर्वाचनमा उभिनु भएको छ, के हो त्यस्तो एजेन्डा?
पोलिटिकल एजेन्डा, हामीले घर घरमा उद्यमी, टोल टोलमा उद्योग स्थापना गर्न सक्छौँ, नेपालमा 20 लाख रोजगारी सृजना गर्न सक्छौँ भन्ने मेरो अठोट छ। त्यो गर्ने आधारहरू पनि एकदम सजिलो र सिम्पल छ। त्यो लिएर गएपछि उहाँहरूलाई त्यो चाहिँ एकदम रिलेट गर्न सजिलो कुरा हो। मेरो हरेक गल्लीमा फरक बाचा, फरक फरक एजेन्डा मैले बोकेको छुइनँ, त्यति लिएर
जस्तै यहाँले भन्नुभयो कि लगभग हामी पुरा गर्नको लागि नजिक छौँ भनेर भन्नुभयो। यहाँको एजेन्डा, जुन एजेन्डा छ घर घरमा उद्यमी उत्पादन गर्ने होइन, 20 लाखलाई रोजगारी दिने, सिर्जना गर्ने, यसको लागि चाहिँ तपाईँले अहिलेसम्मको अवस्थामा तपाईँसँग आँकडा छ भने कति उद्यमीहरू चाहिँ उत्पादन गरिसक्नु भएको छ घर घरमा?
हजुर सृजना गर्ने
मानिलिउँ तपाईँसँग भएको आँकडा सँगसँगै ती एउटा मात्रै एजेन्डाको लागि असीम मान सिंह बस्नेतलाई किन मतदान गर्ने त? अन्य एजेन्डाहरू पनि होला नि त।
हुन्छ।
धेरै एजेन्डा लिएर गइरहेका छन् मतदाताहरू यतिखेर, उम्मेदवारहरू मतदाताकोमा।
हजुर हजुर हजुर, हामीले एउटा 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 बुझ्नुपर्ने तथ्याङ्क चाहिँ नि बाचापत्रमा गरेका बाचाहरू उहाँहरूको 10 इयर्स सकुन्जेलसम्म 10% भन्दा कम मात्र पुरा हुँदो रहेछ कि होइन, 90% त उहाँहरूले खेरै फाल्ने हुँदो रहेछ। अब मैले पनि 100वटा सानादेखि लिएर ठुल्ठुला बाचा पत्र लिएर गएर त्यसमा 10वटा मात्र पुरा भएर मैले चाहिँ ओहो अरूभन्दा धेरै अङ्क लिएर आएँ भनेर भन्नु चाहिँ नाजायज कुरा हुन्छ। मैले गर्नुपर्ने चाहिँ के भन्दा नेपालमा भइरहेको युवाहरू, स्टार्टअपमा काम गरिरहेको युवाहरूले अहिले चाहिँ उहाँहरूले चाहेको जस्तो नियम नपाएर फस्टाउन सकिरहेको छैन। कतिले त आफ्नो उद्यम चाहिँ बन्द गरेर विदेश पलायन भइ नै रहेछ।
जसको पछाडिको रिजनहरू कारण यहाँले पत्ता लगाउनु भएको होला, बजारीकरणमा समस्या।
होइन होइन, हाम्रो गभर्मेन्टको चाहिँ नि नियम कानुन यति जटिल छ कि उहाँहरू एकजना चाहिँ त्यो जटिलतामा घुम्दा घुम्दै घुम्दा घुम्दै थकित भएर भयो म यो देशमा केही गर्न सक्दिनँ, विदेश जान्छु भनेर जानुहुन्छ होइन। उहाँहरू विदेश गएकोलाई म नराम्रो भन्दिनँ, विदेश जानुहुन्छ, विदेशबाट केही न केही पुँजी सिप लिनुपर्छ, ल्याउनुहुन्छ वा पठाउनुहुन्छ। तर त्यो गर्दै जाँदाखेरि नेपालको समाज, अहिलेको समाज चाहिँ बिस्तारै एभरेज एज, यहाँको रेसिडेन्ट पपुलेसनको एभरेज एज बढ्दै जान्छ कि हाम्रो क्षेत्रमा चाहिँ 51 वर्ष पुगिसक्यो, किन हाम्रो क्षेत्रको अधिकांश युवाहरू पलायन भइसक्नुभयो। 51 वर्ष भनेको त अलमोस्ट नन प्रोडक्टिभ एजमा पुगिसक्यो हो नि त। अब यहाँ युवालाई यहीँ राख्ने वातावरण बनाएन भने भोलि हामीले होटेल रेस्टुरेन्ट होइन ओल्ड एज होम चाहिँ गल्ली पछि खोल्नुपर्छ,
ओल्ड एज होम चाहिँ। अन्य एजेन्डाहरू चाहिँ के छ? तपाईँलाई तपाईँको क्षेत्रका जनताले, मतदाताले चाहिँ कसरी चिन्नुहुन्छ?
राइट। अब
एउटा तपाईँ होइन म त यो बिजनेस अलिकति भनौँ न मतदाताहरूलाई चाहिँ घर घरमा उद्यमीहरू उत्पादन गर्ने हिसाबले त्यसरी चिनिराख्नु भएको छ, अर्थात् यहाँको योगदान चाहिँ के छ तपाईँको क्षेत्रमा?
मैले यो क्षेत्र मात्र होइन, नेपालभरिमा 2.5 लाख रोजगारी सृजना गरिसकेँ, डाइरेक्ट इन्डाइरेक्ट दुइटै गरेर नेपालको 70भन्दा माथि जिल्लामा सेवा प्रवादन गरिसकेँ। राइड सेयरिङ नहोला, अरू सेवाहरू पनि गरेको छु। आज पठाओ चाहिँ इ कमर्सको ब्याकबोन भइसकेको छ होइन। तपाईँले यहाँबाट सामान बेच्नुहुन्छ भने दूर दराजको गाउँमा पनि सामान पुर्याउने जिम्मा पठाओले लिनै सकेको छ। पठाओ पार्सल चाहिँ वान अफ the biggest बनाइसकेको छ। मेरो लडाइँ कोभिड पछि कहिले सुरु भयो भन्दाखेरि हामीले इ कमर्स एक्ट बनाउँदै गर्दाखेरि गभर्मेन्टले चाहिँ नि पठाओ जतिको लेभलको कम्पनी भएपछि मात्र इ कमर्स गर्न दिन्छु भनेर जिद्दी गर्ने, त्यो लेभलको कम्पनी नेपालमा 4-5 वटा मात्रै हुने, त्यो कम्पनीका ठुल्ठुलो कम्पनीका 2-3 जना हामीहरू चाहिँ होइन, हामीले त ग्रास रुटको युवाहरूलाई प्रोटेक्ट गर्ने हो, ठुलो कम्पनीलाई होइन, उहाँहरूलाई चाहिने नियम बनाउनु पर्ने हो भनेर हामी चाहिँ झगडा गर्दै जाने। झगडा गर्ने क्रममा उहाँहरूले फर्स्ट ड्राफ्ट चाहिँ नि अप्पर हाउसमा टेबल गर्दै गर्दा विद्युतीय व्यापार विधेयकको छलफलमा उहाँहरू चाहिँ बिजुली व्यापारको बारे चाहिँ कुरा गर्नुभयो कि। भन्नु खोजेको हामीले चुनेर पठाएको राष्ट्रिय सभा जो चाहिँ एक्सपर्टहरूको ठाउँ हुनुपर्ने, प्रतिनिधि सभा पनि होइन, एक्सपर्टहरूको ठाउँमा चाहिँ नि विद्युतीय व्यापार इ कमर्स र इलेक्ट्रिसिटी को चाहिँ ट्रेडमा छुट्याउन नसक्ने सांसदहरू हुनुहुन्छ भने हाम्रो देश उँभो लाग्दैन भन्ने कुरा चाहिँ धेरैले बुझ्नुभयो। त्यो कारणले अब यो मुद्दा चाहिँ म उठाउँछु, किनभने यो मेरो मात्र मुद्दा होइन, म जस्तो उद्यमी 30-40 हजार युवा उद्यमीहरूको मुद्दा हो। र यो मुद्दा उठाउँदै गर्दाखेरि घरमा बस्नु भएको गृहिणी जोसँग सिप छ तर बजारसम्म जान सक्नु भएको छैन, किनभने उहाँले कुनै एउटा कम्पनी खडा गर्नलाई उहाँलाई लाखौँ रुपियाँको भार पर्नेछ।
आवश्यकता पर्छ।
गभर्मेन्टमा एउटा कम्पनी रेजिस्टर गर्ने 30,000, आफ्नै घरमा सुरु गरेका कम्पनीलाई पनि महानगरलाई 10% घर भाडा कर, वर्षको अन्तिममा अडिटरलाई 50,000 गर्दा लाखौँ रुपियाँ चाहिँ उहाँले सुरुमै छुट्याउनु पर्ने, 1 रुपियाँ आम्दानी गर्नु अगाडि नै। र आम्दानी गरेपछि उहाँलाई बजारीकरण गर्न गाह्रो हुने, किनभने इ कमर्समा उहाँले गर्न नपाउने र अरू इ कमर्समा उहाँहरूले कमिसन धेरै तिर्नुपर्ने, आफैले फेसबुकबाट इन्स्टाग्रामबाट पनि बेच्न दिनु पऱ्यो नि त।
गाह्रो।
त्यो कारणले चाहिँ होइन, यसरी त न त हाम्रो गृहिणीहरू सशक्तिकरणमा पुग्नुहुन्छ न हाम्रो युवाहरू नेपालमा बस्छ। यसलाई चाहिँ अब घर घरमा उद्यमी, टोल टोलमा उद्योग बनाउने मोडालिटीमा अगाडि लिएर गयो र दुई चारवटा नियमहरू परिमार्जन गर्दै गयो भने, ट्याक्स ब्रेक दिन थाल्यो भने उहाँहरूलाई दण्ड सजाय भन्दा तालिममा चाहिँ नि प्रोत्साहन गर्यो भने, मिस्टेक भएर 5,000 10,000 रुपियाँको फाइन तिर्नुको सट्टा 10 दिनको तालिम पठाउने गऱ्यो भने चाहिँ नेपालमै के गर्न सक्छौँ हामीले। होइन भने नेपालले खालि हामीले मान्छे मात्र एक्सपोर्ट गर्छौँ, तर यो भयो भने हामीले प्लेनमा मान्छे एक्सपोर्ट गर्न रोक्छौँ, त्यो मान्छेले बनाएको उत्पादनहरू चाहिँ त्यो प्लेन चढाएर हामीले एक्सपोर्ट गर्न सुरु गर्छौँ।
सुरु गर्छौँ।
र त्यो चाहिँ मेरो एजेन्डा हो।
अब यहाँले अहिले यहाँका एजेन्डाहरू लिएर जाँदै गर्दाखेरि मतदाताहरूको घर घरमा पुग्नु भएको छ, दैलो दैलोमा पुग्नु भएको छ।
हजुर।
मतदाताको यहाँले जति समय मतदातासँग बिताइराख्नु भएको छ, दिनमा कति घन्टा चाहिँ मतदातासँग बिताइराख्नु भएको छ, सँगसँगै तपाईँको क्षेत्रका मेन मेन समस्याहरू र मतदाताहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाइराख्नु भएको छ, के भन्नुहुन्छ मतदाताहरू?
सर्वप्रथम त यदि मैले यो बिताएको यति समय चाहिँ मैले अरू पार्टी जसरी जान खोजेको भए, सकेको भए मैले 2 दोबर 3 दोबरै व्रता गर्थेँ होला, किन नर्मली एकजनालाई एउटा घर दैलोमा 1 देखि 2 मिनट लाग्छ होइन। तर मलाई चाहिँ के गाह्रो छ भने जब स्वतन्त्र शब्द नै स्वतन्त्र रहेन, मैले चाहिँ नि म स्वतन्त्र उम्मेदवार हुँ भनेर बुझाउनलाई धेरै समय खर्चिनु पर्यो। त्यो कारणले मैले बिहानदेखि बेलुकासम्म जाँदाखेरि पनि चाहेको जति घरको दैलोमा पुगेर मेरो एजेन्डा चाहिँ बुझाउन गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ।
त्यसर्थ मैले धेरै चाहिँ सोसियल मिडियाबाट पुस गरिरहेको छु। अब कसैले यो भन्दै गर्दा धेरैजना दर्शकहरू मेरो क्षेत्रका बासिन्दाहरूको घरमा पुग्न नसके भने माफी माग्दै यो कारणले चाहिँ मलाई धेरै समय लागिरहेछ, 8 देखि 10 मिनट लागिरहेछ एउटा दैलोमा। त्यो कारणले मैले चाहेको जति ठाउँमा चाहिँ पुग्न सकिरहेको छुइनँ भनेर चाहिँ यहीँबाट उद्घोष पनि गर्न चाहेँ।
कति समय चाहिँ बिताइराख्नु भएको छ दिनमा?
बिहान 7 बजेतिर हामी टिम भेला हुन्छौँ, त्यसपछि आजको रुट यो हो भनेर उहाँहरूले भन्नुहुन्छ र अगाडि बढ्छु। बिचमा यस्तै इन्टरभ्यूहरू पऱ्यो भने छुट्टिनु पऱ्यो, बिचमा लन्च ब्रेक हुन्छ र बेलुकाको म घर पुग्दा चाहिँ 10-11 बज्छ।
10-11 बज्छ भनेपछि यहाँले म्याक्सिमम टाइम चाहिँ यहाँ मतदातासँग बिताइराख्नु भएको छ।
हजुर।
यति बिचमा चाहिँ मतदाताहरूको अब अझ धेरै भनौँ, मतदाताहरूले अहिलेको अवस्थामा चाहिँ प्रश्नहरू धेरै गरिराख्नु भएको छ अरे उम्मेदवारहरूसँग, कतिपय सोसियल मिडियाहरूमा पनि देखिरहेको छ।
हजुर,
कस्तो खालको प्रतिक्रियाहरू चाहिँ जनाइराख्नु भएको छ उहाँहरूले, कस्तो खालको एक्सपेक्ट गरिराख्नु भएको छ, नैराश्यता बढी देखिरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ नि, कसरी ट्याकल गरिराख्नु भएको छ यहाँले?
हो, धेरैजना चाहिँ नो भोटवाला मेन्टालिटीमा हुनुहुँदो रहेछ। जुन आए पनि उस्तै भयो, नयाँ पुरानोसँग मलाई मतलब भएन, म भोट हाल्दिनँ भनेर बस्नु भएको धेरैजनाले भेट्दै गर्दा मैले चाहिँ कन्भिन्स गर्न ट्राई गर्छु। कन्भिन्स गर्दा कोही चाहिँ ओके यसपालिको भोट तपाईँलाई दिन्छु भन्नुहुन्छ, कोही चाहिँ नि होइन मलाई भोटै हाल्नु छैन, मैले जो जसलाई भोट हालेँ उहाँहरूले गरेको पापको भागीदार चाहिँ म पनि भएको छु, त्यही कारण मलाई अब पाप गर्नु छैन, म भोटै हाल्दिनँ जिन्दगीभर भन्ने मान्छेहरू पनि देख्न चाहिँ देखाएको छौँ हामीले।
छैन। त्यस्तो खालको व्यक्तिहरू देख्नु भएको छ।
हजुर,
अब त्यो भोटको कुरा रह्यो, सँगसँगै तपाईँको क्षेत्रको मेन समस्याहरू चाहिँ के के छन्?
मेरो पोलिटिकल एजेन्डा भन्ने होइन, सांसदले सल्भ गर्न नमिल्ने तर पहल गर्न मिल्ने एजेन्डाहरूमध्ये एक दुईवटा एजेन्डा चाहिँ के छ भने यो काठमाडौँ को सबैभन्दा बढ्ता आर्थिक कारोबार हुने क्षेत्र हो। यहाँ धेरै अफिसहरू छ, तपाईँको स्टुडियो पनि यहीँ छ, तर यहाँ एउटा एकदमै ठुलो प्रब्लम चाहिँ नि यहाँ पार्किङको लागि उचित व्यवस्था गरिएको छैन। यो क्षेत्रमा सरकारी भवन, सरकारी जग्गा, खाली सरकारी जग्गा प्रशस्त छ, तर सरकारी जग्गालाई यस्तोसँग एक्सक्लुसिभ बनाइएको छ कि भित्रबाट आइज भनेर बोलायो भने भित्र छिर्न पाउने कि प्रिभिलेज मान्छे जस्तै मिडिया, सरकारी कर्मचारी, लयरहरू चाहिँ वा पोलिटिकल पार्टीका कार्यकर्ताहरूले पनि कार्ड देखाएर छिर्न पाउने भयो, आम जनताले चाहिँ त्यहाँभित्र छिर्न नपाउने होइन। त्यहाँभित्र अन्डरग्राउन्ड वा कुनै बिल्डिङमा पार्किङ लट बनायो भने त्यो क्षेत्रको मान्छेहरूले त अलिकति पनि लाभ पाउँछ नि त। अस्तिसम्मको यो हाम्रो संसद भवन, वीरेन्द्र इन्टरनेसनल कन्भेन्सन सेन्टर, त्यहाँ यति धेरै जग्गा छ, त्यहाँनिर पार्किङ लट पनि बनाउन सकिन्छ। पार्किङ लट बनाएर त्यहाँ पार्क पनि बनाउन पुग्छ, जनतालाई भित्र छिरेर घुम्ने। सिंहदरबारभित्र जनताले एक्सेस गर्न मिल्ने पार्क बनाए पनि भयो। आर्मी हेडक्वार्टरको वरिपरि कति जग्गा छ, रङ्गशाला वरिपरि कति जग्गा छ, त्यो जग्गाहरूमा पार्किङ पार्क गरेर कम्युनिटीलाई इन्गेज गर्ने ठाउँ चाहिँ बनाउनु पर्ने थियो। त्यो एउटा सांसदले गर्ने काम चाहिँ होइन, तर पहल गर्न चाहिँ म गरिरहेको छु त्यसको लागि।
हजुर, सांसद भएँ भनेदेखि चाहिँ के के गर्न सक्छु, के के गर्छु जस्तो लागिरहेको छ यहाँलाई?
तपाईँको प्रश्न सांसद भएपछि मैले के के गर्छु थियो होला। सांसद भएपछि मैले यो यस्तै कुराहरू चाहिँ सदनमा उठाइरहेको छु। भयो भन्ने चाहिँ यसो कुरा हुँदैन, म हुन्छु, त्यति म प्रश्न छु, म हुन्छु।
हजुर।
र यो क्षेत्रको सासाना कुराहरू, अरूले गर्नुपर्ने कुराहरू नभएको कुराहरू पनि जसरी जर्नलिस्टहरूले कुरा उठाएपछि अड्केको कुराहरू फुक्दै जान्छ नि, त्यस्तै सांसदले पार्लियामेन्टमा उठाएको कुराहरू पनि त्यसरी नै फुक्दै जान्छ। त्यो फुकाउनको लागि म पहल गर्दै गर्छु। यहाँ भएको पार्किङका इस्युहरू, कम्युनिटी इन्गेजमेन्टका, कम्युनिटी हल र पार्कका इस्युहरू, यहाँ हामीले चाहिँ नि युवा र यहाँको पाको वर्ग, किनभने यो क्षेत्रमा सबैभन्दा बढ्ता बौद्धिक वर्ग बस्ने ठाउँ हो यो। 130को हाराहारीमा त सचिवै हुनुहुन्छ यहाँ। उहाँहरू आर्मीका जेनरल्सहरू, डक्टर्स, इन्जिनियर्सहरूलाई युवा पुस्तासँग कसरी जोड्ने र कसरी मेन्टरसिपको कल्चर सुरु गर्ने, त्यो कुराहरू म बिस्तारै गर्दैछु। पहिला पनि गरे हो, अब अझै नेसनल स्टेजमा तपाईँले मलाई यो एजेन्डा राख्न दिनुभएपछि धेरैजनाको अवेरनेस बढ्छ र यो क्षेत्रको युवाहरू, यो क्षेत्रको रिटायर्ड मान्छेहरूलाई जोड्ने एउटा माहौल चाहिँ बनाउन सक्छु जस्तो लाग्छ मलाई।
तपाईँले म सांसद त हुन्छु भन्नुभयो होइन, यो भन्दै गर्दाखेरि तपाईँको भूमिका संसद भवनमा कस्तो रूपमा देख्न पाइन्छ, के हुन्छ तपाईँको त्यहाँ भूमिका?
निष्पक्ष, प्रष्ट, सकारात्मक
यो कुरा हुन्छ, तपाईँ मतदातासँग जवाफदेही पनि हुन सक्नुहुन्छ त्यो अवस्थामा।
हुन्छ। म निष्पक्ष। मेरो तिनवटा एजेन्डामध्ये एउटा एजेन्डामा चाहिँ के छ भने यो चाहिँ मैले किन यो 3 वर्ष अगाडि नै घोषणा गरेको थिएँ भन्दाखेरि मैले मेरो क्षेत्रको नेतालाई कहिले भेट्न पाउँदैन थिएँ कि। नेतृत्वमा बसेका मान्छेले महिनौ दिन हरेक महिना चाहिँ आएर आफ्नो निर्वाचन क्षेत्रको विभिन्न स्थानमा ओपन डिबेट वा ओपन यो कन्भर्सेसन चाहिँ सुरु गर्नुपर्छ। उहाँहरूको के हो त अहिलेको समस्या बुझ्नुपर्छ, आफूले सल्भ गर्नु मिल्ने समस्या म आफै गर्छु भन्नुपर्छ, आफूले गर्न नमिल्ने समस्या उहाँहरूलाई समन्वय गरेर त्यो ठाउँमा पठाउनुपर्छ। वडा भयो वडामा, महानगर भयो महानगरमा, सिडिओ अफिस भयो सिडिओ अफिसमा पनि पठाउनुपर्छ। सबै मै गर्छु भनेर भन्न मिल्दैन।
अहिले म्याक्सिमम आइरहेको मतदाताको जनताको समस्या के रहेको छ भने जस्तै यहाँले उठाए जस्तै मतदान गर्छौँ हामीले, जितेर गइसके पछाडि उहाँहरूको अनुहार देख्न पाइँदैन भन्ने खालको गुनासो पनि रहेको छ।
हो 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 र त्यो चाहिँ चेन्ज गर्नु होइन, त्यो चेन्ज गर्नुपर्छ क्या।
त्यसको चाहिँ तपाईँ भागीदार अर्थात् तपाईँ शिकार बन्न चाहनुहुन्न?
हामीले राजनीति गर्ने होइन, राजनीतिको चाहिँ नि यो अहिलेको तरिका चेन्ज गर्नुपर्ने छ। राजनीति गर्ने नेता होइन कि ऊ त वारिस हो। तपाईँले भोट हाल्नु भने तपाईँले वारिसनामा दिनुभयो, वारिस त फर्की फर्की आफ्नो मालिकका त फर्किनु पऱ्यो नि, यहाँ त वारिसनामा पाउनु पाएको छैन, मै हुँ मालिक भने जसरी हिँड्ने जुन चाहिँ नि हाम्रो घिनलाग्दो पोलिटिक्स छ, त्यसलाई म एउटा इक्जाम्पल बनेर अलिकति भए पनि परिवर्तन गर्न चाहन्छु र म पछि आउने अन्य नेताहरूले त्यसलाई अझै राम्रो बनाउँदै लाउनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ फेरि पनि ब्रेकको। पछि स्वागत छ दर्शकवृन्द, हामी निर्वाचन विशेषमा छौँ। ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन चाहन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा। अब यहाँले अगाडि जुन मतदाताहरूको घर दैलोमा पुगिरहेको छु, त्यही अनुसार चाहिँ मतदाताहरूको समस्याहरूलाई बुझ्ने प्रयास गरिरहेको छु भन्नुभयो। तपाईँको मतदाताको घरमा पुग्दै गर्दाखेरि अहिलेसम्मको लागि जित्नको लागि चाहिँ तपाईँको पक्षमा कति मत चाहिँ पार्न सफल हुन्छ जस्तो लाग्छ?
यहाँ सायद यसपालि 6000 देखि 7000 को बिचमा नै विजेताले विजय ल्याउनलाई त्यति मत चाहिन्छ होला होइन।
हजुर।
मलाई चाहिँ 2000 घर, 2000 घरले पत्याउनु पर्यो। यहाँ मेरो विचारमा 16-17 हजार घर छन्, घरधुरी 2000ले पत्याउनु पर्यो। 2000ले पत्याउनु भयो भने मैले चुनाव जित्छु।
जित्नुहुन्छ 2000ले पत्याउनु भयो भने।
हजुर, 2000 घरले।
यदि पत्याउनु भएन भनेदेखि तपाईँ फेरि यो जुन राजनीतिमै निरन्तरता लाग्नुहुन्छ, अर्थात् के गर्नुहुन्छ?
त्यसमा सोचेको छुइनँ मैले।
तपाईँलाई पत्याउनु पर्ने आधार चाहिँ के के खडा गर्नुभएको छ? जुन अगाडि भन्नुभयो तीभन्दा बाहेक अन्य आधारहरू के छन्? तपाईँलाई तपाईँको क्षेत्रको मतदाताले कसरी चिन्नुहुन्छ? तपाईँको त्यो क्षेत्रको छोरो, त्यो क्षेत्रको एउटा व्यावसायिक रूपले अर्थात् कसरी चाहिँ चिन्नु आउनु भएको छ तपाईँले?
पृष्ठभूमि अनुसार म यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँ बस्छु, मेरो अफिस यहीँ छ। म यही माटोमा अलिकति बढ्ता भिजेको मान्छे हो। मैले यो क्षेत्रको जति समस्या बाहिरको क्षेत्रको मैले बुझ्दा नि बुझ्दिनँ र बाहिरको मान्छेले यो क्षेत्रको समस्या पनि बुझ्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो भन्दै गर्दा मलाई चाहिँ किन विश्वास गर्ने भन्दाखेरि मेरो लागि इज्जत सबैभन्दा ठुलो कुरा हो। मलाई मेरो पारिवारिक पृष्ठभूमिमा राखेर उहाँहरूले गर्नुभएको योगदान, देशको लागि गर्नुभएको योगदानसँग त्यो जोडेर हेऱ्यो भने मैले अहिलेसम्म केही गरेको छैन, गर्न धेरै बाँकी छ होला। मैले त खालि नेपालमा एउटा प्रब्लम मात्र सल्भ गरेँ हो, तपाईँको मोबिलिटीको एक ठाउँबाट अर्को ठाउँ जाने जुन चाहिँ समस्या थियो, बसको पछाडि झुन्डिनु पर्ने, बसको छतमा चढ्नु पर्ने, त्यो एउटा समस्या त समाधान गर्न सकेँ। तर त्यति समाधान गर्दैमा देश बन्ने होइन। अब देश बन्नको लागि गर्नुपर्ने ससाना कुराहरू मैले मेरो क्षमताबाट, मेरो दिमागले चलेसम्म मैले त्यसलाई अगाडि बढाउँदै जान्छु। अब कुरा रह्यो यहाँको मतदाताले किन विश्वास गर्ने भनेर। एटलिस्ट अहिले बाचापत्रमा सबै उम्मेदवारहरूले गरिराख्नु भएको बाचा, उहाँहरूले सुरु पनि नगरेका कामको बाचा गरिराख्नु भएको छैन। मैले त धेरै अगाडि पुर्याइसकेको छु त्यो बाचालाई। 20 लाख पुर्याउनु ठाउँमा 2.5 लाख त पुर्याइसकेँ। अब बाँकी रहेको 17.5 लाख पनि मजाले पुर्याउन सक्छु भनेर उहाँहरूलाई चाहिँ त्यति विश्वास चाहिँ हुनुपर्छ। चन्द्रमा नै छुन्छु भनेर बोल्ने मान्छेले कसरी छुन्छु पनि त भन्नु पर्यो। मैले पनि 20 लाख पुर्याउँछु भन्दा मैले कसरी पनि भनेको छु। अरू उम्मेदवारले सायद त्यो भन्नुभएको छ जस्तो लाग्दैन, कसरी भन्नुभएको छ जस्तो चाहिँ मलाई लाग्दैन। मैले के र कसरी प्रष्ट मेरो सामाजिक सञ्जालहरूमा भनिसकेको छु र मैले यति पनि भनिसकेको छु कि यदि मैले भने जस्तो काम गर्न सकिनँ भने म छोडिदिन्छु।
सबैको एक्सेसमा नहुन सक्छ। तपाईँले अब हरेक मतदाताको घरमा गएर बुझाउनु पर्ने, सम्झाउनु पर्ने आवश्यकता पनि रहेको छ। पक्कै पनि तपाईँले यो गरि नै रहनु भएको छ।
हजुर।
सँगसँगै के पनि सुनिँदैछ भने अहिले हावा कतापट्टि चलिरहेको छ, लहर कतापट्टि गइरहेको छ भन्ने कुरामा तपाईँ एकदम जानकार हुनुहुन्छ, नजिकबाट बुझ्नु भएको छ। यो अवस्थामा चाहिँ मतदाताहरूको मनस्थिति पनि केही परिवर्तन भएको छ भन्ने खालको पनि सुनिरहेको छ। के छ अवस्था, माहौल चाहिँ खासमा भन्नुपर्दाखेरि तपाईँलाई नै भोट हाल्ने माहौल चाहिँ कतिको बनाउनु भएको छ?
आज भर्खर म पहिला यो पहिलो उसबाट चाहिँ एन्सर गर्नुहोस् है। हावाको लहर होइन, यहाँ चाहिँ जहिले पनि भुमरी घुम्ने ठाउँ हो यो। यो सुरु गर्दै गर्दा सुरुमा रासोपाको एकदम नाम चलेको थियो, त्यसपछि होइन रविन्द्र मिश्रज्यूले दुईचोटि हारिसक्नुभयो, अब उहाँलाई भोट हाल्ने भनेर एक लहर सुने, त्यहाँबाट होइन प्रबल यही ठाउँको हो उसलाई भोट हाल्ने भनेर एक ठाउँ सरे सुने। यो भुमरी घुमिरहेछ क्या, आज कतातिर भोलि कतातिर कसैलाई थाहा छैन। माहौल त अन्तिमको 2-3 दिनमा भन्ने कुरा हो। तर आज एकजना अर्को पत्रकार मित्रले सोध्नु भएको प्रश्न थियो, उहाँहरूसँग तपाईँले आफैलाई कसरी दाँजेर हेर्नुहुन्छ र किन तपाईँलाई भोट हाल्ने भनेर उहाँले चाहिँ सोध्नु भएको प्रश्न थियो। सायद त्यो प्रश्नले तपाईँको अगाडिको प्रश्नलाई अझै टेवा दिन्छ होला। रविन्द्र मिश्रजीको दुईटा एजेन्डा, दुईटा मात्र एजेन्डा उहाँको, राज संस्था फर्काउने र हिन्दू राष्ट्र कायम गर्ने।
स्थापित गर्ने कायम।
मैले चाहिँ के भनेको छु भने नेपालमा खिल गढेका यी कुराहरूमा हामीले चाहिँ खिल ननिकालेसम्म कसै न कसैले खेलिराख्नुहुन्छ भनेर त्यो खिल निकालेको 5-7वटा विषय चाहिँ जनताले जनमत सङ्ग्रहमा लगेर सल्भ गर्नुपर्छ, हिन्दू राष्ट्र इन्क्लुडेड। मैले त भने, मैले हामी सुरु गर्नु अगाडि भनेको थिएँ म कुनै दिन जोगी बन्छु भनेर, होइन। रविन्द्र मिश्रजीले जे भन्नुभएको छ त्यसलाई मैले अझै प्रष्टसँग यसरी गर्ने भनेर भनिसकेको छु।
तपाईँको प्रतिस्पर्धी कसलाई मान्नुहुन्छ तपाईँ? यतिखेर त सबै नयाँ अनुहार नै हुनुहुन्छ, जुन रविन्द्र मिश्रको पनि कुरा गर्नुभयो होइन?
मैले त्यो यो बुझाउँदै थिएँ अहिले। अनि प्रबल र म एउटै स्कुलमा पढेको, हामी एउटै ठाउँमा हुर्केको। उसले म यसको भूमिपुत्र भन्दै गर्दाखेरि त्यो त मलाई पनि इङ्गित गरेर भनेको हो। उहाँले जसरी मागेको भोट छ त्यो भोट त मकहाँ पनि आउन त्यति नै सजिलो हुन्छ, होइन। र यो लेगेसी ठाउँ भन्दै गर्दाखेरि लेगेसी ठाउँमा मैले अस्ति जिस्काएर भनेको थिएँ, रुख भाँचेर फेरि बिरुवा पलाइरहेछ है प्रबल, मेहनत गर्नुपर्छ भने जिस्काए पनि भनेको थिएँ। रन्जुले जुन चाहिँ युवा जेनजीको हामी रिप्रेजेन्टेटिभ भनेर भन्दै गर्दाखेरि मैले हेर्दै जाँदाखेरि जेन–जी आन्दोलन अगाडिसम्म उहाँको खासै भूमिका, बोली, भिडियो देखिनँ। तपाईँलाई थाहा नै छ म त एकदमै भोकल थिएँ यो एन्टी करप्सनको लागि, युवाहरूको इम्पावरमेन्टको लागि म त एकदमै भोकल थिएँ। सो उहाँहरूले आफैलाई जे कुराले बेच्न खोज्नु भएको छ त्यो कुरा त सबै ममा छ त। भनेपछि उहाँहरूले बेच्न र त्यो बाहेक मैले जे गर्छु भने त्यो कुरा मैले धेरै अगाडि बढाइ पनि सकेको छु।
हजुर, तपाईँको प्रतिस्पर्धी को हुनुहुन्छ, कसलाई मान्नुहुन्छ तपाईँ?
त्यो कारणले मलाई भोट हाल्नु। मेरो प्रतिस्पर्धा सायद अझै पनि करप्सनलाई नै मान्छु। यो ठाउँमा पनि भोटको तलमाथि
व्यक्तिलाई मान्नुहुन्न, उम्मेदवारलाई मान्नुहुन्न?
उम्मेदवारहरूलाई नै सिस्टमले त्यो आचार संहिता बाहिरका काम गर्न प्रेरित गराउँदो रहेछ। यहाँ एकदमै राम्रो क्लिन उम्मेदवारले पनि काहीँ न काहीँ चाहिँ आचार संहिता ब्रेकै गर्नुभएको छ। अब कसले सबैभन्दा बढ्ता ब्रेक गर्छ, मेरो कम्पिटिसन चाहिँ त्यहाँ हुन्छ।
म फेरि पनि अलिकति जेन–जी आन्दोलनतर्फ जान चाहेँ। यो जेन–जी आन्दोलनले चाहेको निर्वाचन होइन भन्ने खालको आवाजहरू पनि उठिरहेको छ।
हो,
निर्वाचन आवश्यक थियो र?
होइन, थिएन, यो आवश्यकै थिएन। निर्वाचन किन आवश्यक थिएन भन्दाखेरि निर्वाचनभन्दा अगाडि मागहरू पुरा, एउटा माग त पुरा गर्नुपर्ने थियो नि त, के पनि माग पुरा भएको थिएन। तर निर्वाचन अहिले हुँदै गर्दाखेरि त्यो बेलाका जसले चाहिँ नि त्यो कजलाई सपोर्ट गरेहरू त्यहाँ निर्वाचनमा गएन भने सदनमा फेरि त्यो मागको आवाज उठ्दैन थियो।
त्यसो भए यो निर्वाचनले पनि देशलाई निकास दिन सक्दैन भन्न खोज्नु भएको, निर्वाचनपछि झन् देशमा चाहिँ जटिलता बढ्छ अथवा कस्तो अवस्था देख्नुहुन्छ त त्यसो यहाँले?
सायद तपाईँले मलाई नै त्यो शब्द बोलाउन खोजाउनु भयो होला। मैले चाहिँ त्यसरी चाहिँ यसलाई भन्दिनँ। मैले चाहिँ के भन्छु भने निर्वाचन बाहेकका अरू उपायहरू किन खोजिएन भन्ने कुरामा चाहिँ मलाई एकदम अचम्म लागेको छ कि। र अहिलेको समयमा निर्वाचन गर्दै गर्दा मैले हिमाली भेगका मेरा जेनजीमा आबद्ध भाइ बहिनीसँग कुरा गर्दा उहाँहरूलाई एकदम गाह्रो भइरहेछ भन्नुहुन्छ, किनभने त्यहाँको भेगमा अत्यन्त चिसो छ, घर दैलो गर्न गाह्रो भइरहेछ भन्नुहुन्छ, होइन। निर्वाचनको यो समय ठिक थिएन, निर्वाचन गराउनको कारण मलाई चित्त बुझेको छैन।
निर्वाचन मैदानमा छु म।
तैपनि यो एउटा ऊ छ नि हजुरको, महाभारतमा पाण्डवहरूको मामा चाहिँ कौरवको तर्फबाट लड्नु परिरहेको थियो। उहाँलाई लड्न चाहेर होइन कि परिस्थितिले त्यसरी बाध्य भएर उहाँ चाहिँ उतापट्टिबाट लडिरहेको थियो। अहिले धेरैजना जसले चाहिँ नयाँ परिवर्तन खोजेको थियो त्यसरी नै उल्टो साइडबाट हामी लड्नु परिरहेको छ।
तपाईँ कौरवको मामाको भूमिकामा हुनुहुन्छ।
पाण्डवको मामाको भूमिकामा कौरवको पट्टिबाट लड्नु परेको छ।
अच्छा, अब यसपटक तपाईँले जुन निर्वाचनमा जाँदै गर्दा, मैदानमा जाँदै गर्दाखेरि चाहिँ जनताको गुनासोहरू सुनिराख्नु भएको छ, धेरै कामहरू मैले गरिसकेको छु भनेर भन्नुभएको छ। अब देश बनाउने तपाईँ जितेर गइसकेपछि देश बनाउने मुद्दा बोकेर अगाडि बढ्नुहुन्छ कि आफ्नो निर्वाचन क्षेत्रको एजेन्डा बोकेर?
निर्वाचन क्षेत्र मेरो घर हो, घर सफा राख्नै पर्छ। घर फोहोर गरेर बाहिरको सफा गर्न गएर पनि काम भएन, तर घर सुनको बनाएर बाहिर झोपडी झोपडीले भऱ्यो भने पनि त्यो घर राम्रो देखिँदैन। मैले यहाँ उभिएर देशको लागि काम गर्नुपर्छ।
देशको लागि काम गर्नुपर्छ, त्यसको लागि तपाईँ तयार हुनुहुन्छ। काठमाडौँ एकका लागि गर्न बाँकी कामहरू के के छन् तपाईँको नजरमा, जुन यहाँले देखिराख्नु भएको छ, यी चाहिँ आवश्यक छ, गर्नुपर्छ है भन्ने?
बाढी खोला व्यवस्थापन एकदमै ठुलो इस्यु चाहिँ खोला व्यवस्थापन भएको छैन। खोलामा बाढी हरेक वर्ष आइरहेछ। त्यसको एउटा कारण चाहिँ नि त्यहाँ बालुवा उत्खनन रोकिदियो, त्यसपछि बालुवाको लेभल बढ्दै गयो हो र त्यो बढ्दै गएको लेभलमा ढल मिसाइदिएपछि त्यो बालुवा चाहिँ नि बग्नुपर्ने बालुवा चाहिँ ढिक्का हुँदै गएको छ। त्यसलाई कसरी सफा गर्ने, ढललाई कसरी नमिसाउने भन्ने कुरा विचार गर्नुपर्छ। र यो क्षेत्र नम्बर 1 को मात्र प्रब्लम पनि होइन, 1, 4, 3 र 2 सम्म पनि 5 सम्म पनि छुन्छ यसले।
सुन्छ।
त्यसलाई चाहिँ नि समग्र रूपमा आवाज मैले मात्र होइन कि त्यो क्षेत्रबाट चुनेर जाने सांसदहरूले पनि एकैचोटि उठाउनु चाहिँ जरुरी छ। र त्यो उठाएपछि हाम्रो धोबी खोला करिडोर र बागमतीको त्यो दोभान त्यो ठाउँमा चाहिँ बाढी नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यो एउटा पार्ट भयो। अर्को यहाँको अर्थतन्त्रलाई अझै चलायमान गर्नको लागि यहाँ पार्किङको व्यवस्था गर्नुपर्ने छ। दरबारमार्गमा पार्किङ हटाएपछि दरबारमार्गको अर्थतन्त्र चाहिँ अलिकति खस्किएको छ। त्यहाँ पार्किङ हटाउनु राम्रो हो, तर व्यवस्थापित गरेर हटाएको भए अझै राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो।
यहाँ पनि त्यस्तै गर्नुपर्ने छ। विदेशतिर 2 लेनको बाटोमा मजाले गाडी गुड्छ, यहाँ 8 लेनको बाटो हुँदा पनि ट्राफिक जाम हुन्छ भने नियम कानुनहरू जस्तै लेन मिचेर जाने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई रोकेर फाइन होइन कि ट्रेनिङ दिनुपर्ने छ। मजाले ट्रेनिङ, जतिचोटि बिगार्नुहुन्छ त्यतिचोटि ट्रेनिङ दिइराख्ने। अहिले 1 घन्टाको ट्रेनिङ भोलि 10 घन्टाकोसम्म दिनु पर्ला। उहाँहरूले त्यो ट्रेनिङको कारणले पनि नियम नमिचोस् भन्ने चाहिँ मलाई लाग्छ। त्यो एउटा अर्को प्रब्लम पनि। यहाँको पल्युसन चाहिँ अलिकति बढ्ता रहेछ। सायद यहाँ सबैभन्दा बढ्ता ट्राफिक जाम हुने ठाउँ भएर पनि यहाँ पल्युसन बढेको होला। अब त्यो चाहिँ नि म एक्लैले गर्ने कुरा होइन, त्यो चाहिँ नि समग्र देशले गर्ने कुरा हो। हामीले इलेक्ट्रिक भेहिकललाई प्रमोट गर्नैपर्छ। मैले धेरै वर्ष अगाडिदेखि नै नेपालको भविष्य इलेक्ट्रिक भेहिकलमा छ भनेर बोले हो। त्यो आफ्नो लाइफमा पनि मैले त्यो चलाइरहेको हुन्छु। इलेक्ट्रिक भेहिकललाई प्रमोट गर्नलाई मैले आवाज उठाउनु मिल्छ, तर
तपाईँले पठाओबाट पनि त्यसको लागि भूमिका निर्वाह गर्नुभएको छ?
गरेको छ। पठाओको कार प्लस चाहिँ कम्प्लिटली इलेक्ट्रिक भेहिकल हो र हाम्रो कुरियर डेलिभरीको अधिकांश गाडी चाहिँ इभी भ्यानहरू हो।
मा हुनुहुन्छ। प्रयोग गर्नुभएको छ।
हजुर
पक्कै पनि यो एकदमै आवश्यक पनि रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ कहिले काठमाडौँ यतिौँ स्थानमा प्रदूषणको यतिौँ स्थानमा आइसकेको छ, मास्क लगाउनुहोस् लगायत यो कुराहरू सुनिरहेको छ।
हजुर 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 हजुर
यो जुन गाडीहरूको कुरा जुन प्रदूषण उत्पन्न भइरहेको छ, यसको लागि त विशेष गरी सम्बन्धित निकायको बेलैमा अगाडि नै ध्यान जान पनि आवश्यक रहेको छ।
हजुर।
त्यसको शिकार म पनि भएको छु। अब
त्यसमा एउटा सुख कुरा राखिहालेँ मैले, कालो धुवा फाल्ने बस गुड्दै गर्दाखेरि त्यहाँ देखिरहेको ट्राफिक पुलिसले किन रोक्दैन भन्ने चाहिँ म एकदमै अन्यलमा पर्छु कि। ल ट्राफिक पुलिस त बिजी हुनुभयो, तर यातायातको त्यो इन्सपेक्टरहरूले किन आएर त्यो छड्के चेक गर्दैन भन्ने कुरा पनि छ। त्यस्तो बसहरूमा 200 500 रुपियाँ लिएर कालो धुवा उडाउँदै गुड्न चाहिँ दिन रोक्नुपर्छ र त्यो आवाज चाहिँ उठाउनुपर्छ।
हो, त्यसले कति धेरै प्रदूषणहरू चाहिँ उत्पन्न गर्दो रहेछ भनेर हिजो मात्रै मैले पनि भोगिसकेको छु।
हजुर। ए
जुन अगाडि स्कुटरमा राखेको जुन ब्यागमै त्यो एउटा ब्याग नै हातै कालो हुने गरी त्यो खालको अवस्थासम्म सिर्जना भएको छ भनेपछि यसमा सम्बन्धित निकायको ध्यान जाओस् भन्ने मेरो पनि एउटा आवाज रह्यो।
हो हो हो, म पनि उठाउँछु भित्र गएर।
सँगसँगै हजुर, निर्वाचनमा कुन दलको बहुमत आउला जस्तो लाग्छ अहिलेसम्म तपाईँको आकलनले? तपाईँलाई केही आकलन गर्नुभएको छ?
आउँदैन आउँदैन, कुनैको पनि बहुमत आउँदैन।
आउँदैन।
अझै पनि हाम्रो लिम्बोकै सरकार हुनेवाला छ पहिला जस्तै। म्युजिकल चेयर नहोस् भन्ने यसपालि कामना गर्छु म, तर बहुमत आउने आधार चाहिँ अहिले मैले देखाएको छैन।
पहिलो दल, दोस्रो दल अरू तेस्रो दल यो पुग्छन् भनेर केही सोध्नु भएको छ?
10 सिटको मलाई त्यो मार्जिन दिने अनुमति छ भने चाहिँ रासोपा 80, काङ्ग्रेस 70, एमाले 45, अब नेपाली कम्युनिस्ट पार्टी 30, राप्रपा 20 देखि 25, अरू कोही पनि राष्ट्रिय दल हुन्छ जस्तो मलाई लाग्दैन।
अब तपाईँ स्वतन्त्रबाट हुनुहुन्छ, अन्त्यमा संसदमा पुगिहाल्नुभयो भनेदेखि कुन दलसँग नजिक रहेर काम गर्नुहुन्छ, अर्थात् कुन दलसँग चाहिँ काम गर्न पाएदेखि चाहिँ देशलाई निकास दिन सकिन्थ्यो, देश विकास हुन सक्थ्यो भन्ने खालको जुन यहाँले सोचिराख्नु भएको त्यस्तो केही छ?
मलाई दलको नजिक भएर काम गर्नु छैन, मलाई एजेन्डाको नजिक भएर काम गर्नु छ। जुनसुकै पार्टीको कुनै राम्रो एजेन्डा छ भने म उहाँलाई सपोर्ट गर्छु, नराम्रो एजेन्डा छ भने म निष्पक्ष भएर पारदर्शी रूपले त्यसको प्रतिरोध चाहिँ गर्छु।
प्रतिपक्षमा रहेर नै तपाईँ आवाज उठाउनुहुन्छ।
हजुर हजुर,
अन्त्यमा जाँदा जाँदै तपाईँको क्षेत्रको मतदातालाई के भन्न चाहनुहुन्छ?
Thank you यो कुरा सुनिदिनु भएकोमा। गर्न धेरै बाँकी छ, एउटा काम गरिसक्यो, अब अझै गर्दैछु, त्यसको लागि मत हालिदिनु होला, प्रतीक्षा गरिदिनु होला।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you हजुर।
दर्शकवृन्द, आजको कार्यक्रम निर्वाचन विशेषमा हामीले काठमाडौँ क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेद्वार असीम मान सिंह बस्नेतज्यूसँग कुराकानी गर्यौं। उहाँका एजेन्डा के छन्, सँगसँगै काठमाडौँ क्षेत्र नम्बर 1 का समस्याहरूको समाधान उहाँले कसरी गर्न सक्नुहुन्छ लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई कार्यक्रम निर्वाचन विशेष यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।